आजको यस कार्यक्रम सुरु भएको घोषणा गरिदिनु हुनुको लागि म प्रिजाइडिङ अफिसर लायन मिलन थापा म्याडमलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार। आज मिति 2082 साल माघ 25 गते, तदनुसार जनवरी 9 to 11, 2026 का दिनमा रिजनल लायन्स लिडरसिप इन्स्टिट्युट कार्यक्रम काठमाडौँ स्थित सोल्टी होटलमा शुभारम्भ भएको घोषणा गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म राष्ट्रिय झन्डाको अभिवादन गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णले आफ्नो दायाँ हात बायाँ छातीमाथि राखेर मलाई राष्ट्रिय झन्डाको अभिवादनमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निमित्त सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
Deliver his welcome remarks.
आजको यो कार्यक्रम म्यानेज गर्नको लागि धेरै अगाडिदेखि उहाँको अथक मेहनत प्रयास रहेको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो आरएलएलआई प्रोग्रामको लागि हाम्रा अग्रज लिडरजीहरू पिआइडी बालकृष्ण बुर्लाकोटी सर र यसै गरी पिआइडी सञ्जय खेतान सर र विशेष हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ डाक्टर प्रोफेसर रवि मनोज सर र यसै गरी हाम्रा भर्खरै अब हाम्रो भविष्यका फेरि अर्का आइडीको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ एलसिआइएफ एरिया लिडर तथा आइडी इन्डोर्सी राजन लम्साल सर र यसै गरी ग्याट एरिया लिडर शम्भु घिमिरे सर, यसै गरी रविन्द्र प्रधान सर गभर्नर, उहाँ फ्याकल्टीको रूपमा पनि हुनुहुन्छ र यसै गरी हाम्रा फ्याकल्टी हुनुहुन्छ डिके ढुङ्गाना सर, अनन्त पेटवाल सर र डिजी इलेक्ट ज्यूहरू, बिडिजी फर्स्ट बिडिजी इलेक्ट ज्यूहरू र उपस्थित सम्पूर्ण यो आरएलएलआईमा सहभागी भएर आफ्नो भविष्य निर्माण गर्न आउनुभएका सम्पूर्ण लिडरजीहरू, लायन्स लिडरजीहरू सबैजनामा म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज हामी यहाँ केवल एउटा कार्यक्रममा मात्र उपस्थित भएका छैनौँ। आफ्नो सोच, दृष्टिकोण र नवीन आफ्नो भविष्य निर्माणको लागि एउटा नयाँ गन्तव्यमा पुग्नको लागि यहाँहरू आज उपस्थित हुनुभएको छ। पक्कै पनि यो समयसम्म आइपुग्दाखेरि यहाँहरूका चुनौती, अवसर यहाँहरू सबैले भोगिसक्नु भएको छ र यसका लागि हाम्रा आज फ्याकल्टीको रूपमा रहनुभएका अग्रज लिडरजीहरूले पनि आफूले यो समयसम्म आइपुग्दाखेरि कसरी यहाँसम्म पुग्नुभयो र त्यसमा भएका चुनौती र त्यहाँ भएका राम्रा कुरा र आजसम्म उहाँहरूले राख्नुभएका इतिहासका कुराहरू सबै यहाँहरूसँग सेयर गर्नुहुनेछ। अन्त्य हुँदैन यहाँहरूको यो उद्देश्य र यहाँहरूले आज आरएलएलआईमा सहभागी हुँदाखेरि यहाँहरूले गर्नुभएका योगदान, आजसम्म गरेका योगदानलाई पनि थाँती राख्दै अझ यहाँहरू भोलिका दिनमा लायन्समा मात्रै होइन, नेपाल निर्माण अथवा समाज निर्माणका लागि पनि पक्कै पनि एउटा उद्देश्य लिएर यहाँहरू आज उपस्थित हुनुभएको छ र यसका लागि यहाँहरूले यो 3 दिने बसाइ अविस्मरणीय बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि यहाँहरूले यो ट्रेनिङमा लिएका र सिकेका कुराहरू आफ्नो समाजमा पनि लागू गर्न सक्नुभयो भने पक्कै पनि पुरा हुनेछ र हाम्रा लिडरज्यूहरूले यहाँहरूलाई सिकाउन खोजिएका कुराहरू सबैमा यहाँहरूको सक्दो सहभागिता र यहाँहरूले पोजिटिभ भाइबका साथ यहाँहरू यो 3 दिन यहाँहरूले सिक्नुहुनेछ र हाम्रा अग्रज लिडरज्यूहरूलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ यहाँहरू सबैलाई म यो 3 दिने बसाइ अविस्मरणीय रहोस् र यहाँहरूले भोलिका दिनमा केही न केही एउटा उचाइमा पुर्याउनको लागि लायन्सलाई पनि एउटा उद्देश्यका साथ यहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको यो कार्यक्रममा हाम्रा फ्याकल्टीज्यूहरू र हाम्रा सबै आज सबै उपस्थित हुनुभएका सम्पूर्ण लिडरज्यूहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम।
र त्यसअनुसार अहिलेको पालो छ हाम्रो पिआइडी लायन सञ्जय खेतान सरलाई आफ्नो तर्फबाट केही रिमार्क्स राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
साथी हो, 120 जना आरएलआईको पार्टिसिपेन्ट, 30 जना गभर्नर्स हुने गभर्नर्स, यो सौभाग्य विश्वको केही मल्टिपल्सलाई मात्र प्राप्त छ। विश्वको कुनै पनि मल्टिपलमा 15वटा डिस्ट्रिक्ट छैनन् अहिले भन्ने 30वटा गभर्नर हुन्नन्। 30,000 भन्दा कम सङ्ख्या भएका डिस्ट्रिक्टहरूसँग यति पार्टिसिपेन्ट गराउने अधिकार छैन। हाम्रै अनुरोधमा लायन्स इन्टरनेसनलले यो सङ्ख्यालाई ठुलो मल्टिपलहरूको लागि बढाइदिएको थियो। I congratulate you being selected from your home districts by your district governor as the best candidate for this RLI. तपाईहरूले त्यसलाई प्रुभ गर्नुभएको छ र सबै राम्रा फ्याकल्टीहरू यहाँ सेलेक्ट भएको छन्। मैले नाउँ भन्दिनँ, specially I mention Ravi Manuja, who has traveled all the way from India and had been here for many of our RLI. Welcome, sir. साथी हो, पहिलो रिक्वायरमेन्ट तपाईँले आपसमा फेलोसिप गर्नुहोला, चिन्नुहोला। 15 डिस्ट्रिक्ट भइसकेपछि कहीँ न कहीँ हामी एक अर्काभन्दा टाढा भएका छौँ। हाम्रो गभर्नर साहबहरूले आफैलाई प्रिपेयर गर्नुहुन्छ to lead the organization in this great country. र सबभन्दा इम्पोर्टेन्ट, तपाईँ आरएलआईका पार्टिसिपेन्टहरूले, मैले फेलोसिपको कुरा गरेँ, ज्ञानको कुरामा बढीभन्दा बढी अहिले तपाईँको दिमागमा तपाईँको व्यवसाय, तपाईँको घर, तपाईँको पेसा सबै आइरहेको होला, त्यसलाई एकचोटि यो हलभित्र बाहिर राख्नुहोला। If that keep remains in your mind, nothing will go inside. त्यसकारण त्यो सबैबाट तपाईँ मुक्त भएर सम्पूर्ण रूपले आफूलाई फ्याकल्टीलाई तपाईँले दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। मैले फुटबलको कहानी कतिपटक भनेको छु, सुन्नु भएको छ फुटबलको कहानी? सुन्नु भएको छैन भने म आज फेरि त्यो मौका लिन्छु। दुईजना साथीहरू बुढाहरू थिए। ती बुढाहरूले एउटा साथी विकट ठाउँमा बस्थे, उहाँ आउँदाखेरि अलि सहज ठाउँमा बस्ने साथीले फुटबल म्याच हेराउन लगे। फुटबल म्याच हेराउन लग्दाखेरि गेम खतम भएपछि सहज ठाउँको साथीले सोधे, कस्तो लाग्यो? बोले, सब ठिकै छ, राम्रै लाग्यो, बडो उत्साहले खेल्दा रहेछन्। यो गोलाकार आकृतिको चिजको के चाहिँ अपराध छ कि सबै पक्ष र विपक्ष दुइटै टिमले लात्ताले हानेका छन्, यसले सबैको जोर यसलाई नै लात्ताले जोरले हान्नमा लागेको छ, यस्तो के अपराध हो भने? र त्यो बुढाले जवाब दिए जुन सहज ठाउँमा बस्थे, त्यो बडो राम्रो कुरा हो। उनले भने यसको एकमात्र अपराध हो, यो भित्रबाट खाली छ, यसमा हावा भरिएको छ।
यदि यो सलिड हुँदो हो भने कसैले यसलाई हाल्ने हिम्मत गर्थेन। हामीलाई पनि यो दिमागभित्रको हावा निकाली निकाली सलिड हुनु परेको छ। फ्रेन्ड्स, क्लिन स्लेट थ्योरी अपनाउनु होला थ्रु आउट the institute. म भाइस गभर्नरज्यूहरूलाई पनि भन्छु, तपाईँहरू बहुत प्रबुद्ध हुनुहुन्छ, तैपनि क्लिन स्लेट, तपाईँको अगाडि उभिरहेको साथी नै विश्वको सबभन्दा ठुलो ज्ञाता हो भनेर मानेर एब्जर्ब गर्नुहोला। कुनै बन्धनमा नबस्नुहोला। अब बन्धन तपाईँले चाहे नचाहे पनि लाग्ने चिज हो। एकजनाले गाई बाँधेर, गाईको घाँटीमा बाँधेर गाई लिएर जाँदै थियो। अर्कोले सोधे, गाई लग्दैछस्? बोलो हो। तिमीले गाईलाई बाँध्या छ कि गाईले तिमीलाई बाँध्या छ भनेर सोधे। अनि कस्तो कुरा गरेको, गाईले मलाई कसरी बाँध्छ यार, मैले गाईलाई बाँध्या छु। ती मान्छेले सोधे कि ठिक छ, यसलाई खोलिदियो भने गाई अगाडि अगाडि भाग्यो या तिमी अगाडि अगाडि भाग्यो भने गाईले तिमीलाई फलो गर्छ भने नगर्न पनि सक्छ। गाई भाग्यो भने तिमीले पछाडि पछाडि दग्रिन्छ भने हो, म त दग्रिन्छु, यो त गाईले तिमीलाई बाँधेको रहेछ। जो अगाडि दग्रिन्छ त्यसको पछाडि पछाडि दग्रिने बाध्यता छ भने नेचुरल्ली बाँधिएको छ। नथाहा पाउँदै तपाईँ कतै बाँधिएको होला, नथाहा पाउँदै तपाईँलाई त्यो आइरहेको होला कि म यति जानकार छु वा मलाई यो गर्नु छ। ती सबै बन्धनबाट यो इन्स्टिच्युटभरि मुक्त हुनुहोला। तयार हुनुहुन्छ? यो इन्स्टिच्युटको प्रोडक्टको रूपमा तपाईँले भोलि यो इन्स्टिच्युट राम्रो वा खराब इस्टाब्लिस गर्नुपर्छ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, क्याम्पेन 1.5 को एरा हो। हाम्रो डिके सरले भन्नुहुन्छ, घुमाइ फिराइ कुरा त त्यतै आइपुगेछ। कतिजना साथीले यो वर्ष मेम्बर बनाउनु भएको छ, हात उठाइदिनुहोस् त। बालकृष्णजी हेर्नुहोस्, बालकृष्णजीलाई हेराउन भन्दाखेरि दुई चारवटा अरू एक्स्ट्रा हात उठिगयो। नबनाएको साथीले त बनाउनु नै होला, बनाइसकेको साथीले पनि एक थोपा अरू थप्नु होला। हामीलाई अरू सदस्यको खाँचो छ भन्ने अनुरोध गर्न चाहन्छु। इसामे फोरम आउँदैछ। अहमदाबाद कति साथी गएर आउनुभयो? ठिक छ, अहमदाबाद यति जानुभयो त्यो काफी छ, तर अर्को फोरममा जानको लागि तयार हुनुहोला। 32,000 नेपालीमा रजिस्ट्रेसन गर्ने जनवरीमा मात्र एभाइलेबल हुनेछ। जो साथी इच्छुक हुनुहुन्छ उहाँहरूले गभर्नरज्यूहरूसँग सम्पर्क गरेर, हाम्रो भाइस गभर्नरज्यू, डिजी इलेक्टज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर आफ्नो रजिस्ट्रेसन बढाउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा शेर भनेर बिदा भइहाल्छु म। हमने समंदर से सीखा है। समुद्र देशमै छैन, तर तैपनि बाहिर गएको बेलामा केही न केही सिक्न सकिन्छ। हमने समंदर से सीखा है जीने का तरीका। हमने समंदर से सीखा है जीने का तरीका, चुपचाप से बहना, चुपचाप से बहना और अपनी मौज में रहना। 150 जना त पार्टिसिपेन्ट्स, वाह वाह त जोरले गर्नुहोस्। हेर्नुहोस्, मलाई आमाको दुख परेको थियो, करिब एक महिनासम्म कुनै कार्यक्रम एटेन्ड नगरेर आज पहिलो कार्यक्रम एटेन्ड गर्न आएको छु। आमाको दुख भनेको त्यो जीवनमा सबभन्दा ठुलो दुख हुँदो रहेछ भन्ने पनि अनुभव अहिले गरेको छु। हमने समंदर से सीखा है जीने का तरीका, चुपचाप बहना और अपनी मौज में रहना। ऐसा नहीं कि मुझ में कोई ऐब नहीं है, ऐसा नहीं कि मुझ में कोई ऐब नहीं है, पर सच कहता हूँ, मुझ में कोई फरेब नहीं है। म साथीहरू, मलाई उद्धृत गर्दै यो कुरा राखेँ। जीवनमा यो कुरालाई आफ्नो भित्र राख्नुहोला। तपाईँ आफैमा मस्त भएर हिँड्नुहोस्। कसैले तपाईँलाई केही, कोही आउँछ तपाईँमा मिक्स हुन्छ वा आउँछ र जान्छ, तर तपाईँको वेग त्यस्तै बनिरहोस्। कमी कमजोरी त हुन सक्छ, तर धोका चाहिँ हुँदैन। हामी चाहिँ स्वच्छ भएर हिँड्न सकौँ।
हाम्रो बिचमा यो प्रेम रहन सकोस्। यो इन्स्टिच्युटको एम अनुसारको पूर्ण सफलता तपाईले प्राप्त गर्नुहोस्। धन्यवाद। जय लायनवाद।
अब यसै गरिकन हाम्रो पिआइडी बालकृष्ण बुर्लाकोटी सरलाई आफ्नो तर्फबाट रिमार्क्स राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो इन्स्टिच्युट आज सञ्चालन भइरहँदा केही समय अगाडि हामीले छलफल गरेका थियौँ। हाम्रा इन्कमिङ प्रेसिडेन्ट, डिस्ट्रिक्ट गभर्नरज्यूहरूले हाम्रो स्कुलिङ सेपरेट भन्दै हुनुहुन्थ्यो, तर हामीले छलफल गऱ्यौँ लिडरसिप लेभलमा। सेपरेट गर्दा उहाँहरूको डिस्ट्रिक्टबाट सहभागी हुन आउने आरएलएलका साथीहरू जसले अर्को वर्षमा अझै बेटर पर्फर्मेन्स गर्नुहुन्छ, उहाँहरूसँगको एट्याचमेन्ट नहुने र यो फेलोसिप हिसाबले र फ्याकल्टीको हिसाबले पनि यो इन्स्टिच्युटलाई चाहिँ एकै ठाउँमा गर्नुपर्छ भन्ने डिसिजन गर्यो। र यो दुईवटा इन्स्टिच्युट, एउटा आरएलएलआई र अर्को चाहिँ डिजी भिडिजी, दुईवटा प्यारलल इन्स्टिच्युट चल्दैछ। स्पेसली हाम्रा आगामी वर्षका नेताहरू डिस्ट्रिक्ट गभर्नर इलेक्ट सेमिनार सहभागी हुँदै हुनुहुन्छ। त्यस्तै गरी first vice district governor elect seminar सहभागी हुँदै हुनुहुन्छ। यो गभर्नर भनौँ अथवा भाइस गभर्नर भनौँ, यो पोजिसन ठुलो कुरा होइन, यो प्रोसिड्युर पनि होइन, यो 2 दिने 3 दिने इन्स्टिच्युट प्रोसिड्युर पनि हो। यो इन्स्टिच्युटले चाहिँ यहाँहरूको लिडरसिपलाई चाहिँ डेभलप गराउने, विकास गराउने, ताकि यहाँहरूले आफ्नो कार्यकालमा एउटा भिजनका साथ, इन्टिग्रिटी, कम्प्यासन साथ चाहिँ आफ्नो स्ट्रङ टिम बनाउने र त्यो टिमलाई चाहिँ परिचालन गरेर डिस्ट्रिक्टका सबै साथीहरूलाई परिचालन गरेर हाम्रो समुदायले कस्तो खालको आवश्यकताको महसुस गरेको छ त्यो लेभलको विकास गराउने, डेभलप गराउने उद्देश्यका साथ यो डिजी भिडिजी सेमिनार आयोजना गरेको छ। यो कस्तो छ भने यो पटक आरएलआई पनि एकदमै नयाँ करिकुलम छ र डिजी भिडिजीमा पनि नयाँ करिकुलम छ। हामी एज अ फ्याकल्टी हामी त्यो करिकुलमभन्दा बाहिर गएर पढाउन सकिँदैन। मेरो अनुरोध छ स्पेसली नेक्स्ट इयरका गभर्नरज्यूहरूलाई, यहाँले जे सिक्नुहुन्छ आज यो दुई दिने यो डिजी सेमिनारबाट जे सिक्नुहुन्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। तर हामीले यहाँ सिकेको एउटा कुरा छ, कार्यान्वयन गर्ने बेलामा अर्को गऱ्यो भने यो 3 दिने इन्स्टिच्युटको कुनै भ्यालु हुँदैन। हाम्रो उत्तमजीले यति मेहनत गर्नुभएको छ, हाम्रो प्रद्युम्नजीले, हामीले पनि केही सपोर्ट गरेका छौँ। तसर्थ यो इन्स्टिच्युटलाई महत्त्व बनाउनुको लागि चाहिँ म स्पेसली हाम्रो इन्कमिङ दुवैजना फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर र डिस्ट्रिक्ट गभर्नर इलेक्टमा सहभागी हुने साथीहरूलाई चाहिँ अर्को वर्षलाई let's make a different different ढङ्गले यहाँहरूले आफ्नो लिडरसिप यहाँ सिक्नुहुन्छ, इन्ट्रेक्सन गर्नुहुन्छ। म यहाँलाई शुभकामना दिन चाहन्छु। म सम्पूर्ण हाम्रा आरएलआई यो महत्त्वपूर्ण इन्स्टिच्युट हो इन्टरनेसनलको। तपाईँहरूको यो यहाँहरू अलरेडी आफ्नो आफ्नो क्षेत्रमा तपाईँले क्लबलाई लिड गर्नुभएको छ, सोसाइटीका सर्भिसलाई लिड गर्नुभएको छ। मोस्ट इम्पोर्टेन्ट यो इन्स्टिच्युटबाट यहाँहरूले चाहिँ यहाँको लिडरसिप स्किललाई चाहिँ सार्पनेस गर्ने, यहाँबाट सिक्ने, कन्फिडेन्स बिल्डअप गर्ने, ताकि यो इन्स्टिच्युटबाट गइसकेपछि यहाँले पहिलो कुरा यहाँहरूको होम क्लबलाई स्ट्रङ गर्ने, सिकेका कुराहरूलाई सिकाउने, सोसाइटीमा यहाँले यसलाई इम्प्लिमेन्ट गर्ने र समग्रमा हाम्रो फ्युचर, our future, हाम्रो अर्गनाइजेसनलाई स्ट्रङ्गर गर्ने, स्ट्रेन्थन गर्ने महत्त्वपूर्ण यो अपर्च्युनिटी यहाँले प्राप्त गर्नु भएको छ। म सम्पूर्ण आरएलआई पार्टिसिपेन्टहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यो अपर्च्युनिटीलाई चाहिँ एउटा यस्तो क्याच गर्नुहोस् कि त्यो जीवनमा एकपल्ट आउने अपर्च्युनिटीलाई चाहिँ मैले यस्तो भविष्यसम्म मैले मेरो जीवनमा अथवा मेरो व्यक्तिगत लाइफमा अथवा मेरो अर्गनाइजेसनमा सबै क्षेत्रमा चाहिँ केही दिन्छु भनेर कमिटमेन्ट गर्नुहोस्। र यहाँबाट सिकेको कुरा पहिलो कुरा म भन्छु, यहाँले जे सिक्नुहुन्छ त्यसलाई आफ्नो क्लबमा, आफ्नो डिस्ट्रिक्टमा र आफ्नो सोसाइटीमा इम्प्लिमेन्ट गर्ने कमिटमेन्ट गर्नुहोस्। म सबैलाई शुभकामना दिन चाहन्छु र यो 3 दिने इन्स्टिट्युटको सफलताको शुभकामना दिँदै यहाँहरूको साथमा रहनेछु 3 दिनसम्म। Thank you so much.
यो कम्तीको चाहिँ मेहनत यसमा पर्दैन, धेरै दिन अगाडिदेखि हामीले प्रिपरेसन गर्नुपर्छ। करिब करिब 5 महिना अगाडिदेखि यसको हामीले प्रिपरेसन गरिरहेछौँ र हरेक साल यस्तै नै हुन्छ। र यहाँहरू समक्ष यो आजको जुन चाहिँ 3 दिनको कार्यक्रम रूपी खाना पस्किनको लागि यसको इन्ग्रेडिएन्ट्स, यसको चाहिँ नि तपाईँको मसला आदि इत्यादि धेरै बनाउनुपर्छ हामीले। र कस्तो खालको खलमा पिन्ने मसला त्यो पनि चाहिँ नि तय गर्नुपर्ने हुन्छ। त्यसकारण जब यहाँहरूले पनि यस्तो काममा रुचि देखाउनुहुन्छ, भविष्यमा गएर जब यहाँहरू इन्भल्भ हुनुहुन्छ अथवा एनकेएन यहाँहरू कुनै न कुनै यस्तो प्रोग्राममा इन्भल्भ हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ, यो विषयमा हामीले बताइराख्नु पर्दैन। तथापि बालकृष्ण सरले भन्नुभएको छ, we are pretty much very sure that with presence of our Ravi sir and all the faculties from our multiple, this is going to be one of the best institutes that we have been organizing. That's we are very sure. तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। र in that process, you are the major actually people who will be contributing to make our institute very successful. किन भन्दाखेरि without you, we cannot even imagine. हामी मात्रै यहाँ हलमा भएको भए इमेजिन गर्न सक्छौँ, होइन बालकृष्ण sir? Thank you so much. र अल the faculties, अब म हाम्रो मिलन म्यामको स्वीकृति लिएर अरू अगाडिको प्रोग्रामलाई जोड्न चाहन्छु। र यहाँहरू समक्ष म यहाँ हाम्रो फ्याकल्टीको सबै सदस्यज्यूहरूलाई यहाँ माथि यो स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Everybody will be on the stage and we will make a line and then we will start that. Actually हामीले तपाईँहरूलाई चिनाउन चाहेको हाम्रो फ्याकल्टीहरू को को हुनुहुन्छ भनेर, त्यस हिसाबबाट सञ्जय सर हजुर पनि आउनु पऱ्यो। हजुर, म यहाँहरूलाई एकजना यस्तो फ्याकल्टीको बारेमा यहाँहरू समक्ष परिचय गराउन चाहन्छु जसले सेवालाई दिनरात आफ्नो कर्म बनाउनु भएको छ। त्यसैको फलस्वरूप उहाँले भर्खरै यो जुन हाम्रो इसामे सम्पन्न भयो अहमदाबादमा, लायन्स क्लब्स इन्टरनेसनलबाट इन्टरनेसनल प्रेसिडेन्टले उहाँलाई चाहिँ मेडलबाट सम्मान गर्नुभएको छ। उहाँ हुनुहुन्छ lion Anant Bhetwal, past district governor FDI। र उहाँ विगतमा यो हाम्रो लायन्सहरूलाई सबैलाई काम लाग्ने यो जुन लायन म्यागजिनको धेरै वर्षसम्म उहाँले सम्पादनको काम पनि गर्नुभयो र हाल उहाँ चाहिँ डिस्ट्रिक्ट ईमा आबद्ध हुनुहुन्छ। र उहाँ अहिले यो हाम्रो पठन पाठनको विषयमा कुरा गर्नु पर्दाखेरि विशेष गरिकन मैले उहाँलाई देखेको उहाँको अनुभव यो नेपाली भाषामा जुन अङ्ग्रेजीमा भएको विषयवस्तुहरू छन् तिनीहरूलाई चाहिँ उहाँले नेपालीमा चाहिँ उल्था गरेर अथवा अनुवाद गरेर प्रस्तुत गर्ने गर्नुहुन्छ, त्यो पनि प्रिन्टेड फर्ममा। म उहाँलाई परिचय गराउन चाहन्छु। उहाँ आरएलआईको हाम्रो फ्याकल्टी हुनुहुन्छ, अनन्त भेटवाल सर।
धन्यवाद सर। यो ब्रह्माण्ड धेरै ठुलो छ, कति तारा कति के के सौर्यमण्डलदेखि लिएर मङ्गल ग्रहमा गएर पृथ्वीलाई हेर्दा दूरबीन लाएर हेर्दा नि यत्रो सानो देखिँदो रहेछ। त्यसबाट फेरि नेपाललाई खोज्न खोजेछ त्यो मान्छेले जो मङ्गल ग्रहमा थियो। नेपाल त झन् कहाँ हो कहाँ यत्रो, त्यहाँमाथि बागमती प्रदेश खोज्यो झन् सानो, काठमाडौँ खोज्यो देख्दै देखिँदैन। काठमाडौँ एकदम दूरबीन बढाएर हेर्दै थियो, अचानक एकजना मान्छे देखिएछ। हेर्ने मान्छे छक्क पर्यो, पृथ्वी नै हेर्न गाह्रो भइरहेको थियो, एकजना मान्छे देखिरहेछ किन भनेर हेर्दाखेरि त्यो मान्छेको हृदय सफा रहेछ, भिजन क्लियर रहेछ र आफूले गर्ने काममा सधैँ स्पष्ट वक्ताको रूपमा राष्ट्र हाँक्न सक्ने क्षमता रहेछ। को भनेर हेर्दाखेरि हाम्रो पिआइडी बालकृष्ण सरको फोटो आएछ। म परिचय गराउन चाहन्छु उहाँको बारेमा, अरू धेरै कुरा यहाँ मैले भनिरहनु पर्दैन। हाम्रो आदरणीय PID lion Balkrishna Bulakoti sir. Thank you sir.
Thank you so much Anand sir. मैले त्यस्तो व्यक्तिको परिचय गराउँदैछु जो हामी एउटै सङ्गठनमा छौँ। कुरो बुझ्नुभयो नि? 2015-16का डिस्ट्रिक्ट गभर्नर जसले आफ्नो कार्यकालमा 72वटा नयाँ क्लब इतिहास रचयिता, 2000 प्लस नेट ग्रोथ। यहाँलाई थाहा छ डिके ढुङ्गाना अर्को क्षेत्रमा पनि त्यत्तिकै सफल हुनुहुन्छ। प्याप्सनको भर्खरै मात्र निवर्तमान राष्ट्रिय अध्यक्ष, यो जिएलटी यो इन्स्टिट्युटको प्रिन्सिपल भएर काम गरिसक्नु भएको व्यक्तित्व। अनि उहाँको ट्रेनिङ कुरा गरिरहँदा उहाँ एफडिआई ग्रेजुएट, अहिले लायन्स म्यागजिनको chief editor, not other than past district governor DK Dhungana.
Thank you very much PID साहब। अदम्य साहस, आफैलाई आफैले बनाउने सङ्कल्प, न त कसैको सहारा न त कसैको आशीर्वाद, आफ्नो भूमिका आफै निर्माण गर्नुपर्छ भन्ने त्यो हिम्मत र त्यो हिम्मतको पर्यायको रूपमा, त्यो हिम्मतको बिम्बको रूपमा, त्यो हिम्मतको प्रतिबिम्बको रूपमा नेपालमा पहिलो पटक मल्टिपलमा महिला काउन्सिल चेयरपर्सन बन्नुभएको छ मिलन थापा, तपाईहरूको प्रिय काउन्सिल चेयरपर्सन, यो फ्याकल्टीको, यो सम्पूर्ण इन्स्टिट्युटको चेयरको रूपमा हामी माझ हुनुहुनेछ। प्रस्तुत गर्दछु मिलन थापाज्यू।
Thank you sir. एकदमै राम्रोसँग उहाँले मलाई परिचित गराउनु भएको छ र आज म यस्तो व्यक्तिको परिचय दिँदैछु जुन मेरो काउन्सिल अफ गभर्नर्सको टिममा डिस्ट्रिक्ट एचबाट गभर्नर हुनुहुन्छ हाम्रा रविन्द्र प्रधान सर। आजभन्दा 2 दशक अगाडि लायन्समा प्रवेश गरेर विभिन्न कार्यहरू गर्दै अहिले हाल गभर्नरको रूपमा हुनुहुन्छ र उहाँ फोर्थ एलसिआइपी ग्रेजुएट पनि हुनुहुन्छ र उहाँले विभिन्न कार्यक्रमहरूमा, हाम्रा लायन्सका कार्यक्रमहरूमा उहाँ ट्रेनरको रूपमा पनि रहनुहुन्छ र उहाँ बिजनेसमा पनि आबद्ध हुनुहुन्छ। आफ्नो व्यवसायलाई पनि साथमा लिँदै लायन्सका थुप्रै कार्यहरूमा अगाडि बढ्दै हामीसँग यो वर्ष पनि मलाई ठुलो साथ र सहयोगका साथ उहाँ उपस्थित हुनुभएको छ र यो वर्ष उहाँको स्वर्णिम बनेको छ। मलाई पनि एकदमै मल्टिपलमा साथ र सहयोग मिलाउन सफल व्यक्तित्वको रूपमा मैले प्रस्तुत गर्न चाहन्छु रविन्द्र प्रधान सरलाई।
Thank you Milan madam. म यस्तो व्यक्तिको, यस्तो लिडरको परिचय दिन गइरहेको छु जसले लायन्सको मोटो we serve भन्ने जुन हाम्रो मोटो छ त्योलाई चाहिँ एउटा सार्थक बनाउनको लागि चाहिँ 1998मा लायन्समा प्रवेश गर्नुभयो र आफ्नो लायन्सको यात्रालाई अगाडि बढाउँदै 2010 र 2011को डिस्ट्रिक्ट गभर्नर, बीको डिस्ट्रिक्ट गभर्नर बन्नुभयो र त्यस्तै गरी 2011-12मा मल्टिपल काउन्सिल चेयरपर्सनको भूमिका उहाँले सफलतापूर्वक निभाउनु भएको थियो भन्दाखेरि उहाँलाई सबैले एउटा एलसिआइएफको एक्सपर्टको रूपमा पनि सबैले चिन्छ र उहाँ चाहिँ बिजनेस, धेरै बिजनेसमा चाहिँ उहाँ चाहिँ आबद्ध हुनुभएको छ र हङकङमा हुन गइरहेको जुलाई 3 र 3देखि 7सम्मको हङकङको कन्भेन्सनबाट चाहिँ उहाँ इन्टरनेसनल डाइरेक्टर पनि बन्ने हुनुहुन्छ। उहाँले चाहिँ भन्ने गरिन्छ, हङकङ आइडी पनि भनिन्छ। तपाईँले मैले कस्तो कस्तो व्यक्ति, कस्तो लिडरको लागि परिचय दिन गइरहेको तपाईँले थाहा पाइसक्नुहुन्छ। म प्रस्तुत गर्न चाहन्छु राजन लिडर राजन लम्सालजी।
Thank you Rabindra sir. धेरै अगाडिको कुरा हो। नेपालमा जब ट्रेनिङका कार्यक्रमहरूलाई हामी संस्थागत ढङ्गले अगाडि बढायौँ, विदेशी ट्रेनरहरू खोज्ने अभियानमा जुट्यौँ, त्यो बेलामा म एलसिआइएफ र ग्याट भन्ने थिएन, एरिया लिडर भन्ने थियो। म मल्टिपल कोअर्डिनेटर जिएलटीको धेरै वर्ष काम गरेँ र मेरो मल्टिपल कोअर्डिनेटरभन्दा बाहिर नेपालको होइन बाहिरको एरिया लिडर हुनुहुन्थ्यो none other than doctor Ravi Manuja. जब नेपालमा ट्रेनिङका कार्यक्रमहरू सञ्चालन हुँदै गए, विदेशबाट आमन्त्रण गरिने ट्रेनरहरूको नाममा यदि कसैको नाम निर्विवाद निष्कलङ्क खोजिएको पहिलो नम्बरको ट्रेनरको रूपमा यदि कसैको नाम आउँथ्यो भने डाक्टर रवि मनुजाकै नाम आउँथ्यो। अमेठी युनिभर्सिटी जो गुरुगाउँ दिल्लीमा छ, त्यहाँको रजिस्ट्रारको रूपमा अहिले कार्यरत प्रोफेसर, एलसिआइपी मात्रै नभएर एलसिआइपीहरूलाई पनि ग्रेजुएट गराउने व्यक्तित्व, अझ एउटा शब्दमा भनौँ फ्याकल्टी अफ फ्याकल्टिज। र आज पनि यहाँहरूले हेर्नुहुन्छ, हामी जति पनि ट्रेनरहरू छौँ त्यो मध्ये एकजना मात्रै देशभन्दा बाहिरको हुनुहुन्छ, जसले अविरल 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 ट्रेनिङको सेक्टरमा आफूलाई समाहित गर्नुभएको छ। एउटा बौद्धिक व्यक्तित्व, एउटा भलादमी व्यक्तित्व, जसको नाम लिँदा, जसलाई कार्यक्रममा समाहित गराउँदा त्यो कार्यक्रमको एउटा ओजस्वीपना पनि बढेर जान्छ। May I introduce our faculty, none other than Doctor Ravi Manuja.
My deepest gratitude to Rajanji, Such a wonderful friend, more of a brother, less of a friend. And I deem it as my proud privilege to introduce to this august gathering Lion Dr. Sandesh Das Shrestha. Young and dynamic, devoted and dedicated Lion leader, a committed Lions trainer, having done LCIP, the highest training of the world as far as our organization is concerned. He has been the faculty for that very LCIP and for FDI and for ALLIs and for RLLIs. All these institutes he has conducted as a brilliant faculty. So his home club is Biratnagar Central, and he has been a Lion for the last 25 years and holds the prestigious position of Dean, Faculty of Management, Purbanchal University. Popular among students and Lions alike, and then I see being an intellectual helps him even more, contributing to the growth and development of our organization. So he is a brilliant future for Nepal leadership development. The organization looks up to him, and we have the highest expectations. Nepal has the highest expectations from Sandesh. So proud to present before you my close friend, Sandesh.
Thank you, sir. It's a pleasure to be amongst two great stalwarts. On my right, we all know him as the doyen of Lionism in Nepal, Sanjay Khetan, and thank you, Ravi Manuja sir, for your kind words. मैले परिचय गराउनु पर्ने व्यक्तित्व परिचय नै नगराउँदा हुन्छ। सबैका माझमा बसिराख्नु भएको छ मनमुटु मस्तिष्कमा। तर किन कुनै हिजो यो फ्याकल्टी डिब्रिफ हुँदाखेरि जुन क्रम बनियो, त्यो क्रम बन्ने क्रममा मलाई लाग्छ सञ्जय सर, एक हप्ता पछाडि हामी दुईजनाले यही समयमा कोलम्बोमा यसरी नै एक अर्काको परिचय गराइरहेका हुन्छौँ, किनभने हामी एफडिआई फ्याकल्टीको रूपमा नेक्स्ट विक कोलम्बोमा हुन्छौँ। सायद यो रिहर्सल होला। 33 वर्षदेखि लायनिजमको यो यात्रामा अनवरत रूपमा लागिराख्नुभएका, I can proudly say that he lives Lionism, he breathes Lionism, he eats Lionism, he sleeps Lionism, and Lionism is with him. नेपाललाई लायनिजमको यो यात्रामा हामीले प्राउडली सगरमाथा हाम्रो देश भनिराख्दाखेरि यदि अन्तर्राष्ट्रिय फोरममा म जहाँ पनि पुगेको छु, जतिवटा इन्स्टिट्युटमा पुगेको छु, म नेपालबाट हुँ भन्ने बित्तिकै पार्टिसिपेन्ट्स, चाहे त्यो इन्डियाको होस्, पाकिस्तानको होस्, बङ्गलादेशको होस्, श्रीलङ्काको होस्, जुनै ठाउँकोले पनि म नेपालको हुँ भन्ने बित्तिकै मलाई सोध्ने अर्को के त भन्दाखेरि, "How is Sanjay Khetan sir? Give him my regards." यो परिचय पर्यायवाची हो नेपाली लायनिजम र अन्तर्राष्ट्रियमा। तसर्थ पास्ट डिस्ट्रिक्ट गभर्नर हुँदै, पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन हुँदै, नेपालको पहिलो नेपालबाट रिप्रेजेन्ट गर्ने इन्टरनेसनल डिरेक्टरको रूपमा परिचित हुनुहुन्छ। त्यो परिचय आज हामीले पिआइडी भनिराख्दाखेरि मात्रै सीमित राख्नु हुँदैन जस्तो मलाई लाग्छ। स्पेसलिटी क्लब जुन इन्टरनेसनल लायन्सको एउटा मापदण्ड बनेको थियो मेम्बरसिप ग्रोथको लागि, लायनिजमलाई बढाउनुको लागि, त्यसको प्रणेता हुनुहुन्छ, त्यो परिकल्पनाकार हुनुहुन्छ र इन्टरनेसनली एन्डोर्स गरेको त्यो लायन्स स्पेसलिटी क्लबको चेयरपर्सन भएर उहाँले वर्ल्ड वाइड, विश्वव्यापी रूपमा नै एउटा ठुलो सुनामी नै ल्याउनु भएको थियो मेम्बरसिप ग्रोथमा। त्यही क्रममा हामी आशा गर्छौँ, हामीले नेपालको तर्फबाट पहिलो इन्टरनेसनल डाइरेक्टरको रूपमा उहाँले दिनुभएको योगदान, नेपाली भाषालाई अन्तर्राष्ट्रिय लायनिजमका अफिसियल भाषा बनाउनेको एउटा अभियन्ताको रूपमा हामी चिन्दछौँ उहाँलाई। र म प्राउडली भन्न सक्छु, यदि नेपालबाट अब बेला आएको छ हामीले इन्टरनेसनल प्रेसिडेन्टको त्यो सपनालाई साकार बनाउने, and I think this house should endorse and with pride say that our next international president must be, should be, and will be Lion Engineer Sanjay Khetan. I proudly present to you as a faculty. Thank you.
Thank you, Sandesh sir. It is truth that we will be faculty in FDI together र एकअर्काको परिचय हामीले गराउँछौँ। सन्देशजीले यति राम्रो परिचय गराउनु भयो, मैले पनि त्यो सञ्जय खेतानलाई बडो माया गर्छु। Thank you. जय शम्भु। अब मेरो नम्बरमा परेको छ शम्भुजी। 23 सालको लायनिजम, 2013मा 12-13मा गभर्नर हुनु, 13-14मा गभर्नर हुनुभयो। विभिन्न पोजिसन जिएमटी, जिएलटी, एलसिआइएफको मल्टिपल लेभलमा उहाँले नेतृत्व गर्नुभयो। 3 to 5 A2 विभाजित हुँदा अन्तिम उहाँ A2बाट इन्डोर्स क्यान्डिडेट पनि हुनुहुन्थ्यो डाइरेक्टरको। अ माइल्ड पर्सन, मैले जय शम्भुबाट सुरु गरेँ। हाम्रो शम्भु शिवको धेरै गुणहरू छन्, तिनवटा चिज हटाइदिउँ त्यहाँ। त्रिशूल छैन उहाँसँग, त्रिनेत्र छैन उहाँसँग, त्यो रिस र ताण्डव जुन उहाँ शिवको रिसमा जुन त्यो हुन्छ त्यो पनि छैन उहाँसँग। अ माइल्ड पर्सन जसले सबैका बारेमा पहिले सोच्नुहुन्छ, उहाँसँग रहेका साथी सबैको, मसँग पनि धेरै साथीहरूको कन्फ्लिक्ट हुन्छ, अरू साथीसँग पनि हुन्छ, तर उहाँसँग कसैको कन्फ्लिक्ट नहुने र नेतृत्वमा उहाँ अहिले एरिया लिडर हुनुहुन्छ भनेपछि हाम्रो डाइरेक्टरहरूको पछिको व्यक्ति हुँदाखेरि पनि यो पोजिसन उहाँको माइन्डमा कहिले नछिर्ने यो असल व्यक्तिको गुण भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो शम्भु घिमिरेज्यू। म शम्भु घिमिरेज्यूलाई यो परिचयका साथसाथमा सानो परिचय मैले गराएँ, त्यसका साथसाथमा यो गुण तपाईँमा हरेक समय बनिरहोस् भन्ने शुभकामनाको साथमा प्रेजेन्ट गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you Sanjay sir. मलाई एउटा आज भाग्यमानी पनि ठाने कि नेपालको हाम्रो पहिलो इन्टरनेसनल डाइरेक्टरले अहिले सन्देश सरले पनि भन्नुभयो त्यस्तो व्यक्तित्व जो परिचय पाउनु भएको छ, परिचय मेरो नाममा जुन परिचय गर्ने मौका यो सद्भावना मिल्या छ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मैले यस्तो व्यक्तित्वको परिचय गराउँदैछु, मेरो पनि कसैको परिचय गराउनु पर्ने जिम्मेवारी छ, त्यो हजुरहरूले अन्दाज गरिसक्नु भएको छ पक्कै पनि। 1990मा लियोबाट लायनबादको यात्रा सुरु गर्नुभएको, 1996-97मा लियो डिस्ट्रिक्टको प्रेसिडेन्ट, 97-98मा मल्टिपल डिस्ट्रिक्टको प्रेसिडेन्ट हुँदै विभिन्न लायन्सका र लियोका पदहरू सम्हालेर डिस्ट्रिक्ट गभर्नर 2022-23मा हुनुभएको र हाम्रो नेपालको सम्भवतः एक दुईजना त्यो बेलामा हुनुहुन्थ्यो, अहिले त धेरै पाँचजना हामी गौरव साथ भन्छु एलसिआइपी गरेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्येको अमेरिकाबाट गर्नुहुने एलसिआइपी गर्नुहुने, एफडिआई एएलआईको पनि फ्याकल्टी हुनुहुने र यो हाम्रो इन्स्टिच्युटको कोअर्डिनेटर को होला? लायन उत्तम झा, हाम्रो मल्टिपल डिस्ट्रिक्ट ग्लोबल लिडरसिप टिमको कोअर्डिनेटर। म उहाँको परिचय गराउन चाहन्छु। Thank you very much. ल बधाई छ उत्तम सर, एकदमै एक्सलेन्ट प्रोग्राम अर्गनाइज गर्नुभएको छ। Thank you very much.
मञ्चमै रहनु होला। अब म क्विकली चारजना हाम्रो मोडरेटर साथीहरूलाई लायन राजु सरकार, अर्चित अनि डाक्टर बालकृष्ण शाह र मुनाजीलाई यहाँ स्टेजमा जोइन गर्नको लागि अनुरोध गर्न चाहन्छु। Big applause to them as well. We must welcome them. र साथसाथै हाम्रो मल्टिपलको एडमिनिस्ट्रेटर प्रद्युम्न पोखरेलजीलाई पनि यहाँ मञ्चमा म स्टेज जोइन गर्नको लागि म हार्दिक अनुरोध छु। एउटा फोटो चाहिँ नि ग्राफ जाओस्, त्यसपछि हामी अर्को कार्यक्रमलाई अगाडि बढाउँछौँ। र हाम्रो मोडरेटर साथीहरूलाई रवि मोहन सरले अब यो हाम्रो एउटा अगाडिको प्रोसिडिङ्सलाई अगाडि बढाउनुहुन्छ र उहाँलाई साथ दिनको लागि मोडरेटर साथीहरूले चार यो लाइनमा चारतिर बस्दिनु होला। कुनै साथीहरूले नबुझ्नु भएको खण्डमा गाइड गरिदिनुको लागि अनुरोध गर्छु। साथसाथै हाम्रो अरू फ्याकल्टी साथीहरूलाई पनि यहाँ यो चाहिँ लाइन लाइनमा बसिन अनुरोध गर्न चाहन्छु। रवि sir, now time is yours.
Very good morning, friends. That's it. The energy shows. Lucky you are. Lucky we all are.
That we have been born. Lucky we are that we have been born human beings. Lucky we are that we have been born in Nepal. And the luckiest friends we are because all of us are lions. Being a lion matters so much. एक लायन है, आपको पूरा अवसर मिलता है, मौका मिलता है सेवा करने का उनकी जो जरूरतमंद हैं। और इस वजह से भी आप लकी हैं क्योंकि आज जो इंस्टीट्यूट RLLI हो रही है उसमें आपको अवसर दिया गया, आपको सिलेक्ट किया गया, because बहुत कम है, 120 out of the entire membership of Nepal, select 120 lion members. And you are also lucky because you have stalwarts like PID Sanjay Khetan sir, PID Burlakoti sir, ID endorsee Rajan Lamsal sir, and the entire Nepal leadership. They are leaders in their own right. But then see how keen they are to help all of you, to support all of you, to train all of you, to groom all of you. So lucky is the day. And I think all of us, talking about any institute, I must say, you come here on the first day, the inaugural day of the institute, and after 3 days, when you go back, with my experience of more than 20 years as a trainer and as a leader, I can say you go back fully, completely transformed. You are different. The day one you come here, and the last day, third or fourth day, when you leave, आप बिल्कुल बदल चुके होते हैं, ट्रांसफॉर्म हो चुके होते हैं, आपकी सोच बदल चुकी होती है, आपका लीडरशिप ग्रूमिंग का अंदाज बदल चुका होता है। So congratulations once again, और विद एक्साइटमेंट, विद एंथुजियाज्म, क्यों ना एक आइस ब्रेकर करें ताकि हम एक दूसरे को और अच्छे से जान सकें। It's a very very simple ice breaker. और जिस चार ग्रुप्स की बात करी उत्तम जी ने, मैं रिक्वेस्ट करूंगा कि first group from my left to right आप खड़े हो जाएंगे। Second group this side so that you can be seen properly. Third again this side, fourth again the other side. Here group two there. चार ही रोज हैं, बनी भी चार ही रोज हुई हैं। सो फर्स्ट ग्रुप के खड़े हो जाएंगे इस तरफ, सेकंड के इस तरफ, ताकि सभी देख सकें। Quickly, in less than 1 minute I want. Quickly, बड़ी इंटरेस्टिंग हम एक्टिविटी करने जा रहे हैं।
सबभन्दा अगाडि यो शिवपुरी हलको साथीहरू अगाडि आउनु। शिवपुरी हल, शिवपुरीको ग्रुप, शिवपुरी ग्रुप। हजुर, नहीं सर, आगे आना होगा उन लोगों को, नहीं वहीं बैठना है। हाँ, खडे खडे रह जाए, सबै शिवपुरीको चाहिँ ग्रुपको साथीहरू उठ्नुहोस्।
खड़े हो जाएंगे। एक लाइन में, एक लाइन में फ्रेंड्स।
एक लाइन बनाएर, एक लाइन बनाएर, एक लाइन, अनि त्यसपछि अर्को हाम्रो ग्रुप चाहिँ त्यसपछिको हाम्रो के भयो, फुलचोकी,
पहली लाइन इधर से, दूसरी इधर से। आप बैठे नहीं रहेंगे, quickly rise in your seats और जल्दी से खड़े हो जाइए।
शिवपुरी फुलचोकी ग्रुप यहीँ रहन्छ। फुलचोकी ग्रुप उठ्नुहोस्, एक लाइन बनाउनुहोस्, एक लाइन, एक line.
ऐसे this way, 1 2 3 4 5, 1 2 3 4 5, इधर इधर वहीं सामने।
हाम्रो मोडरेटर साथीहरूलाई अनुरोध गरेँ मैले, प्लिज मोडरेटर साथीहरू।
Okay, this is also fine, ठीक है।
This is okay, fine, ठिक है, ओके। र चारवटा ग्रुपको साथीहरू, नागार्जुनको पनि साथीहरू उठ्नुहोस्
आप इधर इधर इधर, यस,
र चन्द्रागिरीको साथीहरू पनि उठ्नुहोस्। शिवपुरी, फुलचोकी, नागार्जुन अनि त्यसपछि तपाईँको चाहिँ चन्द्रागिरी, सबै साथीहरू उठेर एक लाइन बनाउनुहोस्, एक लाइन यता साइडमा बनाउनुहोस् त।
दुईटा ग्रुपले यता बनाउनुहोस्, दुईटा ग्रुप। यस।
इस तरह ही बन जाइए जैसे वो खड़े हैं आप।
राइट ह्यान्डमा, राइट ह्यान्डमा तपाईँहरू उभिनुहोस् त। यहाँ मेरो राइट ह्यान्डमा हेर्नुहोस् त, यहाँ रवि सरको राइट ह्यान्डमा उभिनुहोस्। शिवपुरी र फुलचोकी यो लाइन, त्यसै गरिकन चन्द्रागिरी र तपाईँको चाहिँ नि नागार्जुन यो line. Okay.
Third here, fourth here. Yes, quickly, another 30 seconds.
बनाउनुहोस्, लाइन बनाउनुहोस्। यो बिचको साथीहरू पनि यो यहाँको आफ्नो कुन लाइन हो त्यो लाइनमा मिसिनुहोस् हजुरहरू।
तैयार हैं? Are you ready? That's great. I'll request PID Sanjay sir and Burlakoti sir to be the jury, the judges. और जो टीम जीतेगी वो 50 मार्क्स उन्हें मिलेंगे और स्कोर कीपर उत्तम जी और अनंता जी हो जाएंगे। राजन जी भी आ जाएं as jury and ma'am Milan Thapa, the four of you please. अब we know nature में क्या है। नेचर में बिल्कुल अलग हैं हम सब, डाइवर्स हैं, विविधता है। Tiny plants are there और tall trees are there, small micro, then on the other side we have the biggest wild animals, microorganism. So अब हम क्या करेंगे? गॉड ने जैसे हमें क्रिएट किया है, हर चीज से हम अलग अलग हैं, विविध हैं। हाइट देखिए, इनफैक्ट किसी भी दो आदमी को एक जैसा गॉड ने नहीं बनाया। Each one is different, identity बिल्कुल अलग है। हमारी हाइट्स भी अलग हैं। तो within 1 minute, 1.5 minutes, यहां से the shortest, यहां से शॉर्टेस्ट, यहां से शॉर्टेस्ट, यहां से शॉर्टेस्ट और tallest will be towards the end. Okay, reorder, rearrange. You will take 1 minute, 1.5 minutes. Judges are our PIDs and ID endorsee and MCC. Done. Oh, still going on. Judges, jury कह रहे हैं अभी नहीं हुआ। We give you 1 minute more. Shortest in the front, increasing order, tallest towards the end. सबसे लंबे, सबसे पीछे। No.
Okay, 1 minute time is over.
45 seconds more. 45 seconds more. Done. Now be ready. आपको रिजल्ट मिल रहा है। जो टीम जीतेगी उसको 50 स्कोर, 50 मार्क्स मिलेंगे। Over to our judges to decide. This is 1, this is 2, this is 3, this is 4, और A, B, C, D.
यो ग्रुपको नाम के हो हजुरहरूको group? Nagarjuna.
Which one is the best formation? No, एक ही बताना है बस, सबसे सबसे ज्यादा।
Nagarjun, congratulations. So we start with Nagarjun with 50 points. You have got it already. Second now, second.
अब
दोस्तों, आप सभी की एज अलग अलग है। कोई 25 साल का है, कोई 35 का, कोई 45 का, कोई 55 का, so on and so forth. सबसे आगे कम से कम एज वाला और सबसे पीछे सबसे ज्यादा एज वाला, immediately reorder all the four. हाँ, नहीं, सेकंड नहीं, सिर्फ। Excuse me, sir. Thank you. Youngest सबसे आगे, ओल्डेस्ट सबसे पीछे।
सर, तीन प्रश्न ही करें, हमारा टाइम।
जैसे को मैं
एक और।
Judges will decide. They have already 50 points. Wait for the judgment.
Okay.
Don't worry. देख रहे हैं, जजेस देख रहे हैं आप चारों ग्रुप्स को।
Okay. Cross check, cross check.
The best formation, youngest to the oldest.
उमेर भन्नलाई गाह्रो होला। ओके, म क्रस चेक गरौँ। यो हजुरको उमेर कति यहाँको? हजुर,
आइए राजन जी, आपकी जरूरत है।
यो बिचको हाम्रो क्यापवाला साथी कति? टोपीवाला, नेपाली टोपी, यस।
Yes sir.
44। लास्टको हाम्रो दाइको कति उमेर? 64, गुड। यहाँ अगाडिको बहिनी हजुर 32। अनि लास्टको हाम्रो उहाँ सर 63। बिचको यो हाम्रो ओभरकोट लाउने भाइ हजुर 44। ओके, अगाडिको सबिता 42। ओके, यता जाउँ। उसो भए यो लाइनमा तपाईँको उमेर कति बहिनी? हजुर 34। लास्टको 62। बिचको हाम्रो यो यस हजुर 37। ओके, यता सोधौँ 28। लास्टको वाओ, बिचको यो त सबैभन्दा बढी उमेरको मान्छे यही रहेछ गोविन्दजी, you are congratulations. Okay, done.
Yes.
Okay, the last one
It should come from them. Which one?
Some पनि यही हो।
The winner is, wait, wait, wait. 50 here, 50 there. Two more questions. Now, बाल जो होते हैं, the hair, we are proud of it. और जब थोड़ी उम्र बढ़ती है तो बाल झड़ने शुरू हो जाते हैं। We start losing hair. तो अब क्या है, थिकेस्ट और लॉन्गेस्ट बाल सबसे पीछे और कम से कम वाले जो हैं झड़ते हुए बाल सबसे आगे। 45 seconds more.
सबैभन्दा बाक्लो कपाल भएको मान्छे लास्टमा र सबैभन्दा कपाल कम भएको मान्छे अगाडि।
50 points.
100 points. They got 100 points now.
Earlier 50 थे इनके। नहीं, 50 इनके थे, 50 उनके, 50 इनके।
Phulchoki 2 times होइन?
All the three have got 50 each.
होइन,
Let's hope, wish you best of luck. Last question comes for all of you, आप सबके लिए।
उनीहरू दुईचोटि।
हम तैयार होके आए, ड्रेस डाल के आए, एक से एक बढ़ के, ब्रिलियंट कलर्स, ब्राइट कलर्स और कुछ सिंपल उनमें आए। सबसे आगे जो वो कलर वाले ड्रेस होगी जिसमें ब्राइटनेस कम से कम है, जो सिंपल है, और एंड में जो होंगे मोस्ट कलरफुल ब्राइट कलर्स। सबसे आगे जो कलर कम से कम ब्राइट है, और सबसे पीछे brightest colors. You get 2 minutes to form.
भन्दा गाढा रङको कपडा लगाएको मान्छे तपाईँको अगाडि र ब्राइट मान्छे पछाडि।
Bright colorful end में, and I think ladies जाएंगी वहां सबसे पीछे, and some of the men. Great, great, lovely morning, wonderful morning. We are happy, we are excited, we are excited. Done, done, done. Yes, friends, over to the jury for their judgment. Chandragiri. So it's a wonderful day. All the four groups have got 50 points each. Wish you a wonderful institute. Have a great time. We will learn, but we will learn with fun. We'll keep enjoying also, और फिर हम सीखेंगे भी और सीखेंगे, we learn together. हम सब इंटरैक्टिव मेथड से सीखेंगे। With this, thanks to the members of the jury, thanks to Uttam ji, thanks to Ananta ji.
एकचोटि जोरदार ताली रवि सरको लागि, for Rabi sir. Thank you so much.